तेस्रो चौमासिकसम्म भए गरेका विकास निर्माण तथा सेवा प्रवाह प्रभावकारिता सम्बन्धमा आयोजित सार्वजनिक सुनवाई। यो त भइसक्यो त, सरी मतलब प्रशासन शाखाबाट भएका कामहरूको विवरण म पढेर सुनाउँछु। वार्षिक बजेट 34 करोड चालुतर्फ है, वार्षिक बजेट 34,73,67,849 थियो। पुँजीगत तर्फ चाहिँ 16,17,69,500 थियो भने जम्मा हाम्रो चाहिँ वार्षिक बजेट 50,91,37,349 रुपियाँमा मात्र रहेको छ। हालसम्मको चाहिँ खर्च रकम चालुतर्फ 16,31,09,432.14 पैसा रहेको छ। त्यस्तै पुँजीगततर्फ 1,47,68,740 रुपियाँ रहेको छ। जम्मा हाम्रो मालिका गाउँपालिकाको हालसम्मको खर्च 17,78,78,142 172.14 रुपियाँ 14 पैसा रहेको छ। खर्च प्रतिशतमा चालुतर्फ 46.96% रहेको छ भने पुँजीगततर्फ 9.13% गरी जम्मा हाम्रो खर्च प्रतिशत 34.93% भएको छ। त्यसै गरी राजस्व तर्फ चाहिँ राजस्व सङ्कलनको अवस्था यस प्रकार रहेको छ। मालिका गाउँपालिकाको कार्यालयबाट 27,03,931 रुपियाँ 60 पैसा जम्मा भएको छ। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 1 को कार्यालयबाट 2,25,130 रुपियाँ रहेको छ। त्यस्तै मालिका गाउँपालिका अहिलेको वडा नम्बर 1 को थियो अहिले 2 नम्बर वडा कार्यालयबाट 2,35,126 रुपियाँ चाहिँ सङ्कलन भएको छ। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयबाट 3,25,360 रुपियाँ चाहिँ सङ्कलन भएको छ। त्यसै मालिका गाउँपालिका वडा नम्बर 4 को कार्यालयबाट 3,25,035 रुपियाँ सङ्कलन भएको छ। त्यस्तै मालिका गाउँपालिका 5 नम्बर वडा कार्यालयबाट 3,94,402 रुपियाँ सङ्कलन भएको छ। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 6 को कार्यालयबाट 5,58,000 सङ्कलन भएको छ। त्यसै गरी मालिका गाउँपालिका वडा नम्बर 7 को कार्यालयबाट 2,45,180 रुपियाँ सङ्कलन भएको छ र हालसम्म जम्मा सङ्कलन रकम 50,12,164 रुपियाँ 60 पैसा मात्र भएको छ। अब योजना शाखाबाट वडा नम्बर 1 मा जम्मा योजना सङ्ख्या 15वटा छन्, योजना सम्झौता सङ्ख्या 14वटा छन्। त्यस्तै गरी योजना कार्य सम्पन्न 3वटा छन् र कार्यक्रम सम्झौता सङ्ख्या विद्यालयहरूमा ल्यापटप, प्रिन्टर लगायत व्यवस्थापन सम्बन्धी योजना वडा नम्बर 1 मा रहेको छैन। त्यस्तै कार्यक्रम यहाँ अलिकति गल्ती भए जस्तो छ, यतापट्टि आएर योजना कार्यक्रम सम्पन्न सङ्ख्या 3 देखाइयो, यसमा कार्यक्रम सम्पन्न सङ्ख्या भनेर 0 देखाइएछ। यो पछि चाहिँ नम्बर 2 मा योजना सङ्ख्या 22वटा छन् भने योजना सम्झौता जम्मा 8वटा भएको देखिन्छ। यो हिसाबले योजना के अरे वडा नम्बर 2 मा धेरै योजनाहरू सम्झौता गर्न बाँकी रहेको देखिएको छ। त्यस्तै योजना सम्झौता 8वटा भएको छ भने योजना कार्य सम्पन्न एउटा मात्र भएको छ। वडा नम्बर 3 मा 26, जम्मा योजना 26वटा भएकोमा 19वटा चाहिँ सम्झौता भएको छ भने सम्पन्न योजनाको चाहिँ कार्य सम्पन्न जम्मा 4वटा भएको छ। त्यस्तै वडा नम्बर चाहिँ 4 मा 22वटा योजना भएकोमा 17वटा सम्झौता भयो र योजनाको कार्य सम्पन्न एउटा मात्रै भएको छ। अब विद्यालयहरूमा ल्यापटप, प्रिन्टर खरिद लगायत गरी चाहिँ 2वटा खरिद गरिएको छ। त्यस्तै गरी चाहिँ वडा नम्बर 5 मा 19वटा योजना भएकोमा 17वटा मात्रै योजना सम्झौता भएको छ। योजना सम्पन्न कार्य सम्पन्न एउटा मात्रै, कति हो? दुईटा हो, दुईटा भएको छ भने विद्यालयहरूमा ल्यापटप, प्रिन्टर लगायतका व्यवस्थापन सम्बन्धी सामग्री खरिद पनि दुईवटा भएको छ। वडा नम्बर 6मा योजना सङ्ख्या 18वटा थिए, योजना सम्झौता सङ्ख्या 7 छन् र योजना कार्य सम्पन्न 7वटा भएका छन्। सम्झौता भएका सबै सम्झौता काम सम्पन्न भइसकेको देखिन्छ। त्यस्तै वडा नम्बर 7मा चाहिँ योजना सङ्ख्या 18वटा छन्, योजना सम्झौता 12वटा छन् र योजना कार्य सम्पन्न 3वटा बाँकी भए र विद्यालयहरूमा एउटा ल्यापटप चाहिँ खरिद गरिएको छ। र जम्मा हाम्रो चाहिँ मालिका गाउँपालिकाको चाहिँ योजना सङ्ख्या 140वटा रहेकोमा 94वटा मात्रै सम्पन्न चाहिँ भएको छ भने 21वटा चाहिँ योजना सम्पन्न भएको छ। अब यो हेर्दाखेरि अझै पनि काम गर्न बाँकी देखिन्छ, समय छोटो छ। अब वडा अध्यक्षज्यूहरूले यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै पालिका स्तरीय योजनामा ठेक्का मार्फत 4वटा हो, 4वटै सम्झौता भएको छ र कोटेसन मार्फत हामीले चाहिँ 5वटा योजना भएकोमा 5वटैको चाहिँ सम्झौता भएको छ। अब यो सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त बजेट पालिका स्तरीय र वडा स्तरीय योजना अन्तर्गत रु 10 लाखभन्दा माथिका योजनाहरू अब सरकारको निर्देशन अनुसार हामीले चाहिँ यो कोटेसनमा लगाइएको हो। अब सामाजिक
वा नभएको बारेमा सरकारवाला या गाउँपालिका सेवाग्राही र सेवा प्रदायक बीच यो सवाल जवाब गरिन्छ। यो सार्वजनिक सुनुवाईमा भने यसबाट प्राप्त यो सार्वजनिक सुनुवाईमा प्राप्त प्रश्न, सुझाव, गुनासा, शासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासन, आर्थिक अनुशासन कायम गर्न र गल्ती कमजोरीलाई नदोहोऱ्याउने प्रतिबद्धताका लागि पनि यहाँ सार्वजनिक सुनुवाई गरिन्छ। नागरिकलाई यो किन गरिन्छ? अझ मुख्य रूपमा नागरिकलाई सार्वजनिक योजनामा सहभागी गराई उनीहरूको विचार सुझाव सङ्कलन गर्न, कार्यालयले गर्ने निर्णय र गतिविधिको बारेमा खुला र जनउत्तरदायी बनाउँदै पारदर्शी सञ्चालन गर्ने, योजना अवलम्बन गर्ने र नीतिहरूको बारेमा जानकारी गराउने।
हैसियतले यहाँहरूको यो सार्वजनिक सुनाइ कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र मैले उठाउनु पर्ने प्रश्नहरूमा अघि नै आइसकेको छ र मैले एउटा मात्रै कुरा राखेँ श्रद्धेय अध्यक्षज्यूसँग। यो हाम्रो जुन मालिका गाउँपालिकाको भवनको जग्गा खरिदको काम कहाँ पुगेको छ, यो धेरैचोटि प्रयास भयो र यी विभिन्न किसिमका बाधाहरू हजुरले भोग्नुभयो र दालजेलहरू भए, अख्तियारमा गए र यो विशेष गरी दरबाङ बजारमा केही गर्छु भनेर जुन काम गर्न अगाडि बढ्दा अवरोध मात्रै बढी आउँछन्। यो अवरोध गर्ने मान्छेलाई तपाईँले बाहिर यहाँ सार्वजनिक गरिदिनुहोस् न कि सबैले थाहा पाउन्। अब तपाईँको कार्यकाल सकिन्ला, अर्को आउँदा पनि उसले थाहा पाओस् दरबाङ बजारमा यो मान्छेसँग सचेत हुनुपर्छ र यसरी काम गर्नुपर्छ भन्ने कुरा अरू आउने चाहिँ अर्कोले चाहिँ पनि थाहा पाउनेछ तपाईँले जुन भोग्नुभयो। र अब आउँदो जुन एक वर्ष कार्यकाल तपाईँहरूको एक डेढ वर्ष कति छ, अब यो कार्यकालमा भएका योजनाहरू र जुन गाउँ गाउँमा छुट्टिएका बजेटहरू यिनीहरू चाहिँ राम्रोसँग कार्यान्वयन गरिदिनु होला र उपभोक्ता समिति गठनदेखि लिएर विभिन्न किसिमका काम गर्दा अलिकति चाहिँ पारदर्शिता गरेर चाहिँ काम गरिदिनु होला। र यी प्राविधिकज्यूहरूले पनि आफ्नो क्षेत्रमा प्राविधिक तरिकाले जुन तपाईँले इस्टिमेट निकाल्नुहुन्छ त्यसमा पनि एकदमै पारदर्शी तरिकाले र गाउँका सोझा साझा उपभोक्ता समितिहरू गठन गर्दाखेरि उहाँहरूलाई केही थाहा भएको हुँदैन, उहाँहरूलाई एकदमै राम्रोसँग बुझाएर काम अगाडि गरिदिनु होला भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
कता कता चाहिँ काम गर्न चाहिँ जाँगर पनि मरेर आउँदो रहेछ क्या। धेरै धेरै मेहनत धेरै गरेको हो, यसलाई चाहिँ आफ्नै गाउँपालिका जस्तो ठानेर यसलाई राम्रो बनाऊ भन्ने चाहिँ उत्साहका साथ म यहाँ आएको थिएँ। तर हर ठाउँमा चाहिँ अवरोध आउँदाखेरि चाहिँ कता कता चाहिँ काममा पनि एउटा चाहिँ काम गर्ने चाहिँ चाहनामा पनि अप्ठ्यारो आउँदो रहेछ, होइन? यसमा चाहिँ सन्तनारायण सरले उठाउनु भयो, म उहाँलाई चाहिँ फेरि पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले दिएका यस्ता सुझावहरूले आगामी दिनमा पनि साँच्चिँदै जाने, सुध्रिँदै जाने मौका अवसर हुनेछ। र कसैको पनि आलोचना सुनिएन, केही गरेन भने त्यो मान्छे निरङ्कुश पनि हुनसक्छ, होइन? मान्छेले एउटा मात्रै गर्दा मेरा सबै प्रशंसकै मात्रै छन् भन्ने भयो भने त्यो मान्छे गलत बाटोमा पनि जान सक्छ। त्यस अर्थमा मैले यहाँहरूलाई पनि फेरि पनि चाहिँ म अनुरोध गर्छु, मेरो केही गल्ती छ, मैले गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ कुनै अप्ठ्यारो परेको छ सेवाग्राहीलाई, कसैले दुःख पाउनु भएको छ अथवा चाहिँ केही मेरो कारणले गर्दाखेरि चाहिँ सेवाग्राहीले दुःख भएको छ भने यहाँबाट उठाइदिनु भयो भने मैले सुध्रिन अथवा चाहिँ त्यो कामहरू सुधार्ने मौका हुन्छ। यहाँ भन्दाखेरि कुनै अप्ठ्यारो हुँदैन, होइन? यहाँलाई यहाँ चाहिँ सबैप्रति म आभारी नै हुन्छु। तर यहाँ चाहिँ केही पनि नउठ्ने र राम्रो काम गरेको पनि अख्तियारमा पुग्ने म आउँदैखेरि सुरुदेखि नै यहाँहरूलाई भने हो, यसो नगरौँ, बरु यहीँ छलफल गरौँ न तपाईँ हामी के छ त। अब तपाईँहरूले चाहिँ चित्त नबुझेका कुराहरू के के छन् यहाँ राख्नुहोस्, मैले बुझाउन सक्ने बुझाउँछु, नसक्ने तपाईँहरूले सुझाव दिनु होला भन्दा भन्दै पनि अब यहाँ हुन सकेन। अब अहिले चाहिँ यहाँ म माथिबाटै जान्छु। अब सन्तनाथ सरले भन्नुभएको चाहिँ अब कागजपत्र नपुगिकन फर्केको भन्ने छ। पहिला त गाउँपालिकाको सेवा लिन आउँदा फर्केको भन्ने छ। म यहाँ छन्जेलको मेरो टेबलमा आएका चिजहरू, रित पुगेका चिजहरूलाई चाहिँ कुनै पनि अहिलेसम्म फर्काए जस्तो चाहिँ मलाई लाग्दैन। र कुनै रित नपुगेका कागजपत्र थप गरेर ल्याउनु छ भने तपाईँले यो यो चिज पुरा ल्याउनुहोस् भनेर चाहिँ मैले भनेको छु, होइन? होला सेवाग्राहीले मैले भनेको कतिसम्म बुझ्नुभयो होला अथवा बुझ्न सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। र मैले साथीहरूलाई पनि सहजीकरण भनेर कुनै चाहिँ अब अहिले चाहिँ प्रविधिको जमाना छ, त्यो जमाना अनुसार कुनै चाहिँ वाट्सएप र चाहिँ मेसेन्जरमा मगाएर पनि चाहिँ समाधान गरिदिनुहोस् भनेर चाहिँ मैले भनेकै छु। सकेसम्म चाहिँ अब प्रयास गरिएकै छ।
प्रश्न के छ भने अब हाम्रो पालिका अध्यक्षज्यूलाई अनि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हुन त हामीले सँगै मुद्दा पनि खेपियो त्यसै बारेमा। अब अहिले पनि अब क्याराभान आएन भने त फेरि पनि हाम्रो हरिबिजोग हुनेछ जस्तो देखेको छु मैले। अब अस्तिको यो धेरै होइन, लगभग 10-15 मिनटको पानीले अब हाम्रो बस्तीमा नै पुरै त्यो नाली चाहिँ माथिदेखिको नालीको ढल सबै हाम्रो खेततिर गयो हेर्नुहोस्, घरतिर आँगनतिर सबै त्यही गयो, पुरा के अरे दुर्गन्ध आएर यति गाह्रो भयो कि सफा गर्न एकदम गाह्रो भयो हेर्नुहोस्। यदि अहिले पनि अब क्याराभान यदि आएन भने त हाम्रो त फेरि अर्कै पोहोरको साल जस्तो हुने होला। त्यस कारणले हाम्रो सबै हाम्रो अध्यक्षज्यूहरूलाई म कुरा के राख्न चाहन्छु भने यदि ऊ आएन भने पनि हामीले त्यहाँ अब सिमेन्टको यो के अरे ढल के अरे पाइप हुन्छ या चाहिँ राम्रै पाइप लिएर हालेर हुन्छ या चाहिँ त्यहाँ नाली बनाएर हुन्छ कि कसरी हुन्छ। हाम्रो वडा कार्यालयको तलतिर जुन जगसम्म त हामीले बनाउन पाइन्छ नि कुनासम्म त। अब यसरी जाँदा कस्तो होला, नत्र भने हामीलाई त अझ अहिले पनि यो बर्खा पनि एकदमै जलत्रासले अब पानी पर्दा बित्तिकै बाहिर उभिएर ढल त्यो पानी कता आयो, त्यो के अरे ऊ कता आयो भन्ने हेर्नुपर्ने हुन्छ। त्यसको लागि कसरी हुन्छ पहल गरिदिनु होला भन्ने मैले सम्बन्धित व्यक्तिहरूलाई मैले कुरा राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम नन्द प्रसाद निउरे, हुलाकटोल विकास समितिको अध्यक्ष हो म। अहिले दरबाङ बजारभित्र कालोपत्रे गर्ने भनेर बाटो खनेको छ। अब अलिकति डाउन बनाएको छ, अब कहिलेबाट सुरु गर्छ त्यहाँ मेसिनहरू के अरे सामानहरू हाल्न। र मैले कता कता सुनेको थिएँ त्यो हुलाक अहिले तत्कालै भत्काएर त्यो सिधा गर्न सकिन्छ अरे भन्ने मैले कुरा सुनेको थिएँ। त्यो कहाँसम्मको सत्यता हो? हाकिम के अरे बेनीबाट म सोमबार पत्र पठाइदिन्छु पालिकामा भन्ने कुरा थियो अरे। त्यो पत्र आयो कि आएन? यदि त्यो फाल्न मिल्छ नै भने अब हामी त्यहाँको स्थानीयवासी सबै हातेमालो गरेर गर्न तयारी छौँ। यदि सम्भव छ भने छिटो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।